अहिले हामीसँग नेपालकै एउटा ऊर्जा क्षेत्रको लिडिङ जलविद्युत कम्पनी अपी पावर कम्पनी लिमिटेडकी अध्यक्ष हुनुहुन्छ सिर्जना खड्का। नमस्ते, स्वागत छ।
धन्यवाद।
बारा जिल्ला आउनु भएको छ, कपी ब्याग जुत्ता वितरण गर्दै हुनुहुन्छ। यो परवानीपुरको भलुहीमा किन तपाईँहरूको यसरी कार्यक्रम भइरहेको छ?
हामीले हाम्रो आयोजना जहाँ जहाँ हामीले निर्माण गर्छौँ त्यहाँ हामीले जहिले पनि CSR अन्तर्गत सानोतिनो सहयोग गर्दै आएका छौँ। त्यसै अन्तर्गत हाम्रो परवानीपुर सोलर आयोजना यहीँ नजिकै हुन लागेको छ। त्यसै अन्तर्गत हामीले आज यस स्कुलमा एउटा सानो सहयोग गर्ने भनेर हामी आज यहाँ उपस्थित भएका छौँ।
कहिलेदेखि तपाईँहरूको परवानीपुरमा आयोजना सुरु भयो र यसको कुल लागत कति छ? कहिलेदेखि बिजुली उत्पादन हुन्छ? हामी सुनेका छौँ कि सोलर प्लान्ट लाग्दैछ, सौर्य ऊर्जाको आयोजना यहाँ थपिँदैछ।
हाम्रो सौर्य आयोजना भर्खर प्राइमेरी स्टेजमा छ होइन। अब करिब 6 महिनाभित्र यस आयोजनाको सम्पन्न भई ग्रिडमा आबद्ध हुनेछ।
यो आयोजना सञ्चालनमा आइसकेपछि रेडिएसन अथवा विकिरणको प्रभावले गर्दाखेरि यहाँको स्थानीयहरूमा नकारात्मक असर पर्छ स्वास्थ्यमा भनेर पनि केही सञ्चार माध्यमहरूमा आएको थियो। के हो यो यथार्थ कुरा?
त्यस्तो त्यो एकदम त्यो चाहिँ हुँदै होइन होइन, किनभने यो नेपालमा मात्रै होइन, हरेक युरोप, अमेरिका, अस्ट्रेलियादेखि लिएर चाइना हरेक देशमा यही नै इलेक्ट्रिसिटी जेनेरेट भइरहेको छ। त्यसै गरी यो नयाँ प्रविधि हो, यसलाई चाहिँ हामी ग्रिन एनर्जी भनेर पनि भन्छौँ होइन, ग्रिन एनर्जी भनेर भन्छौँ। त्यही कारण यसबाट त्यस्तो प्रभाव जुन मान्छेलाई हानि हुने केही पनि त्यस्तो हुने छैन।
खास गरी अब जलविद्युत आयोजनाका लगानीकर्ताहरूले के भनिन्छ भने कि हाइड्रो पावरमा कति लगानी गर्ने, हाइड्रो पावरमा लगानी गर्दा गर्दै कति मान्छेहरू बिलीबाट लागे, कति मान्छे ठगिए, कतिजनाको घरबार सबै तहस नहस भयो। तपाईँ हाइड्रो पावरकै सञ्चालिका हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ त्यो कम्पनीको। लगानीकर्ताहरूले के भन्न चाहनुहुन्छ र परवानीपुरवासीलाई, यहाँको भलुईवासीहरूलाई के भन्न चाहनुहुन्छ?
खै जुन यो लगानी गरेर डुब्ने भनेको चाहिँ मैले यो आज पहिलोपटक सुनेँ होइन। अब कम्पनी स्थापना गरेर कामै नगर्नेहरू हुनुहुन्छ होला, उहाँहरूको हिसाबमा यो होला। तर हामी जस्तो तपाईँले हेर्न सक्नुहुनेछ हामीले कति काम गरेको छौँ र कतिवटा आयोजना हामी कम्पनी अन्तर्गत छ भनेर। त्यही कारण यस अपी पावर कम्पनीमा चाहिँ तपाईँले लगानी गरेर डुब्ने भन्ने चाहिँ तपाईँले निश्चित भए हुन्छ।
जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 23 भलुई र वरपरका बासिन्दाहरूलाई के भन्न चाहनुहुन्छ? यसको यो आयोजना प्रोजेक्ट सुरु भइसकेपछि के के फाइदा हुन्छ परवानीपुरवासी अथवा यहाँको भलुईवासीले के पाउनेछ?
हाम्रो आयोजना सम्पन्न भइसकेपछि एक त यो बिजुली उत्पादन गर्ने कम्पनी हो होइन, यहाँहरूलाई बिजुली मुक्त हुने हामी त्यो प्रतिबद्ध। हामीले यसरी नै धेरैवटा ठाउँमा जहाँ जहाँ हामीले आफ्नो कार्यस्थल छ हामीले त्यहाँ सहयोग नै रहेको छौँ। दार्चुला जिल्लामा हाम्रो स्कुलहरूमा हामीले यसरी नै सहयोग गरिरहेको छौँ।